शिक्षक हुनुहुन्छ केशरराज पङ्गेनीज्यूलाई आफ्नो सम्मान ग्रहणको निमित्त म अगाडि आमन्त्रण गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु, हाम्रा सहृदय मित्र केशरराज पङ्गेनीलाई हामी आज विदाई पनि गर्नेछौँ। विद्यालयको तर्फबाट विदाई गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट मायाको चिनोहरूको उपलब्ध भएको मैले महसुस गरेको छु। उहाँलाई छिटोभन्दा छिटो सम्पर्क बनाउनुको निमित्त हरदम प्रयास गरिरहनुहुन्थ्यो। उहाँलाई विद्यालयको तर्फबाट विदाई हुँदैछ। औपचारिक रूपमा उहाँको अहिले विदाईको कार्यक्रम हुन लागिराखेको यहाँले देख्नु भएको छ। हुन त विदाई, हरेक विदाईहरू नमिठो हुन्छ, यद्यपि उहाँले हामीहरूलाई भौगोलिक रूपमा यहाँबाट छोडेर हाम्रै प्रदेशको सदरमुकाममा हुनुहुन्छ। उहाँको पारिवारिक, शैक्षिक, व्यक्तिगत उन्नयनको शुभकामना हामी दिइराख्छौँ। उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि, विदाई गरिदिनको लागि म श्रद्धेय प्रधानाध्यापक ज्ञानेन्द्र प्रसाद पोखरेल प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भाषा सुधार्न चाहेँ, विदाई भन्दा पनि फेरि भेटौँला भन्न चाहेँ। केशरराज पङ्गेनी सरको फेरि भेटौँला कार्यक्रम यहाँ दोसल्लाद्वारा सम्मान गर्दै हुनुहुन्छ श्रद्धेय प्रधानाध्यापकज्यू। मायाको चिनो, करुवा मायाको चिनो स्वरूप प्रदान गर्दै हुनुहुन्छ विद्यालयका अध्यक्ष श्रद्धेय माधव पोखरेलज्यू। उहाँलाई रातो अबिरले रङ्गाइदिनको लागि पनि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। फेरि पनि ताली, फेरि पनि ताली, ताली बजाइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। यो तालीले उहाँको व्यक्तिगत, पारिवारिक, शैक्षिक उन्नतिको कामना गरिरहेको हुन्छ भन्ने मैले भन्न चाहेँ। यहाँनिर कक्षा 8का भाइ बहिनीहरूले आफ्नो गुरुलाई मायाको चिनो लिएर आइपुगेको मैले देखेको छु। कक्षा 8का भाइ बहिनीहरूलाई आफ्नो गुरुलाई मायाको चिनो प्रदान गरेर विदाई गर्नको लागि शिक्षक साथीहरू उहाँलाई अबिर लगाइदिएर उहाँको उन्नतिको, प्रगतिको कामना गरिदिनको लागि म यहाँहरू आउन चाहनुहुन्छ भने पुष्पगुच्छा अबिरले उहाँलाई सम्मान गर्नको लागि आउन चाहनुहुन्छ भने मैले यो प्लेटफर्म दिन चाहन्छु। छिटोभन्दा छिटो उपस्थित भइदिनु। मेरा सहकर्मी मित्रहरू यहाँहरू चाहनुहुन्छ भने आएर सरलाई अबिर अर्पण गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। विद्यार्थी भाइ बहिनीहरू यहाँको ताली बजाइदिनु होला। श्रद्धेय बुवा फणिन्द्रमणि पोखरेल, समाजसेवी, विद्यालयका संस्थापक प्रवर।